The third day of Kanchenjunga Adventure Tourism Meet 2020 Pelling concluded on December 27th. The main attraction for the day were the adventure biking, zip lining, and the second round of the Paragliding Olympic Accuracy Championship trial. The chief guest for the day was MN Sherpa, Minister, Energy and Power Department, along with Danhang Limbu, Minister, PHE Department, Government of Sikkim. The mountain biking was flagged by MN Sherpa. A total of 25 participants, including Member of Parliament Indrahang Limbu and also Kavita Sapkota, the only female participant in the adventure biking. Followed by the second round of Paragliding Olympic Accuracy Championship trial was also conducted simultaneously. The day concluded with the semi-final football match, which was played between Sinolchu Football Club, Tekjuk, versus Friends Circle Club, Geyzing, wherein Sinolchu scored 4 goals against nil and booked their place in the finals.
विशेष गरेर जस्तै एडभेन्चर टुरिज्मलाई प्रमोट गर्नुको लागि हामीले, जस्तै म स्वयंले पनि कतिवटामा चाहिँ हामीले धेरैवटा हामीले प्रमोट गरेको छौँ। जस्तै इको बेसमा जस्तै रक क्लाइम्बिङ त भयो, त्यहाँदेखि तपाईँको रक क्लाइम्बिङ भयो है, त्यस्तै प्रकारले प्याराग्लाइडिङ, माउन्टेन बाइक अनि विभिन्न प्रकारको trekking, blaze trek, jungle trek, night scouting गरेर धेरै प्रकारको ट्रेकिङहरू छ। अनि तपाईँको यहाँ आज खुसी लाग्यो, यो तपाईँको रक क्लाइम्बिङ आज हुँदैछ है। रक क्लाइम्बिङहरू तपाईँको हुन त मैले रक क्लाइम्बिङ आजभन्दा 1987मा मैले देहरादुनको सहस्त्रधारामा हामीले पार्टिसिपेट गरेको थियौँ। त्यहाँ हामी करिबन हामी सिनियर डिभिजनबाट पार्टिसिपेट गर्दा करिबन हाम्रो सिक्किमबाट हामी 10 जना थियौँ। 10 जनामा हाम्रो सिक्किमको एकजना हाम्रो अहिले उहाँ सायद डिएफओ साहब हुनुहुन्छ, उहाँ सिल्भर मेडलिस्ट हुनुहुन्थ्यो, म ब्रोन्ज मेडल थिएँ। त्यो चाहिँ देहरादुनको सहस्त्रधारामा अल इन्डिया बेसमा हामीले कम्पिटिसन गरेको थियौँ। त्यसमा चाहिँ हाम्रो एनसिसी थ्रुबाट, तर टोटल आर्मीकै कन्ट्रोलमा हामीले पनि अब ब्रोन्ज मेडल लिएर मैले त्यति बेला आएको थिएँ 1987मा। तर यो चाहिँ कन्टिन्युएसन गरेन भने चाहिँ भुलिने कुरो हो। फेरि गर्दाखेरि हाम्रो नानीहरूले चाहिँ कन्टिन्युएसन चाहिँ गर्नु पऱ्यो यसमा। अनि यो एडभेन्चर टुरिज्ममा चाहिँ इको बेस हुन्छ। जस्तै इको बेसमा चाहिँ के फाइदा छ भन्दाखेरि माउन्टेन बाइकमा चाहिँ अब इको टुरिज्मलाई प्रमोट गर्नुको लागि चाहिँ जुन अहिले नेचरलाई डिस्ट्रक्सन भइरहेछ अरू टुरिज्मले, जस्तै टुरिज्महरू नर्मल टुरिज्ममा मान्छेहरू आउँछ, प्लास्टिकको जुन 3Rको त्यति उपभोग हुँदैन, तर इको टुरिज्ममा चाहिँ 3Rको चाहिँ धेरै यो हुन्छ, रिड्युस, रियुज र रिसाइकलको। त्यसो गर्दाखेरि चाहिँ यो पल्युसन चाहिँ एकदम कम्ती गर्नुको लागि चाहिँ र कतिजना अहिले एडभेन्चर टुरिज्ममा चाहिँ तपाईँको इन्टरनेसनल स्कुलहरू धेरै छन् यस्तो खालको कि हामीलाई चाहिँ नर्मल टुरिज्म होइन, इको टुरिज्म यो भयो, एडभेन्चर टुरिज्ममा लैजाउँ, हामी त्यहाँ हेर्न चाहन्छौँ भने। तर हाम्रो सिक्किममा चाहिँ प्रायः जस्तो त्यस्तो जग्गा एकदमै कम्ती छ। अनि उहाँहरू नै आएर उहाँहरूले नै सामग्री ल्याएर यहाँ बनाएर उहाँहरूले चाहिँ त्यो इको, के अरे, एडभेन्चर टुरिज्म सिकाइराखेर जान्छ। अर्को पालि चाहिँ यसो गर्नुहोस् तपाईँहरूले भनेर। तर हाम्रो नानीहरूले, हाम्रो भाइहरूले पनि यो काम गर्यो भने उहाँहरू त डाइरेक्ट जति उहाँहरूले सामग्री ल्याउँछ त्यही चाहिँ हाम्रोमा छ भने उहाँहरू एकदम फ्री ह्यान्ड आएर यहाँ धेरैले पार्टिसिपेट गर्न चाहन्छ। अनि विशेष गरेर इको टुरिज्ममा पार्टिसिपेट गर्नेहरू गुजरातबाट, बेङ्गलोरबाट, यो विभिन्न भागहरूबाट आउँछ। त्यस्तोमा हामीले धेरैवटा कार्यक्रमहरू प्रोत्साहन गर्नुको लागि हामीले पनि पार्टिसिपेट गरेको थियौँ र अहिले कतिवटामा चाहिँ सक्सेस भएको छ, कतिवटामा भएको छैन।
सर, यो रक क्लाइम्बिङ गर्ने जति पनि युवाहरू चाहन्छन् नि, उहाँहरूलाई सरकारको तर्फबाट के पहल उठाइन्छ कि कस्तो छ?
होइन, सरकारकोबाट त पहिला कतिवटा टुरिज्म, इको, के अरे, यो टुरिज्ममा चाहिँ हाम्रोमा चाहिँ च्याम्चेमा उहाँहरूलाई ट्रेनिङ गराइँदैछ। ट्रेनिङ गर्नेहरू त्यसमा चाहिँ दुई प्रकारको रक क्लाइम्बिङ हुन्छ है। अनि रक क्लाइम्बिङ यो, यसमा चाहिँ तपाईँको विशेष गरेर मेन टुरिज्मकै भाग हुनु पर्यो। मेन टुरिज्मकै भाग लिएर चाहिँ सरकारले त प्रत्येक कुनमा तपाईँको हेल्प गर्ने चाहिँ सरकारको एउटा जिम्मेवारी हो। कुन एउटा, तर यसमा चाहिँ प्रोफेसनल हुनु पर्यो। आज के तपाईँले रक क्लाइम्बिङ गर्दै भोलि फेरि गाडी लिएर कुद्ने, पर्सि फेरि अर्कै टुरिज्म, त्यो के अरे, धेरै जग्गा हातखुट्टा हाल्दाखेरि चाहिँ यो सक्सेस हुँदैन। त्यस रक क्लाइम्बिङ गर्नेले रक क्लाइम्बिङमा मात्रै प्रोफेसनल कोर्सहरू गरेर उहाँले आफू एज ढल्के भए पनि उहाँहरूले अरू यङ जेनेरेसनलाई सिकाइराख्यो भने एउटा ट्रेन्ड, त्यो चाहिँ एउटा यसलाई चाहिँ तपाईँले म्याक्सिमम् एडभर्टाइज गर्नु चाहिँ सक्नु पर्यो। र गभर्मेन्टबाट त हाम्रो हमेसा गभर्मेन्ट त साथमा छ हाम्रो गरिखानेको लागि त।
Next question for Bingam sir है। सर, एडभेन्चर टुरिज्मको पेलिङ अथवा सिक्किममा के स्कोप छ होला अथवा युथहरूलाई तपाईँ कसरी इन्करेज गर्नुहुन्छ?
विशेष गरेर है, मैले बिहानको एउटा तपाईँहरूसँगै इन्टरभ्यूमा पनि मैले एउटा भनेँ है, यो विशेष गरेर सिक्किमको यो एउटा ऐतिहासिक कार्यक्रम हो, जुन चाहिँ पेलिङमा PDDA को तत्वावधानमा सँगसँगै हाम्रो सिक्किम प्याराग्लाइडिङ एसोसिएसन क्लब भएर जुन यो प्रोग्राम हुँदैछ है, यसमा विशेष गरेर हाम्रा कमिङ जेनेरेसनकै एउटा एवेरनेसको निम्ति, किन विशेष हेरौँ भने अब अहिले एडभेन्चर टुरिज्म जुन पेलिङमा आज फर्स्ट टाइम हुँदैछ, यो कुराहरू धेरै पछौटे भएको छ। सिक्किममा मात्रै नभएर विभिन्न जग्गामा पनि यो कुरालाई मेन, मतलब हाइलाइटमा आएको छैन। त्यस कारणले हामीले एउटा यो ठुलो सिक्किमको निम्ति, हाम्रो देशको निम्ति एउटा ऐतिहासिक कार्यक्रम यसपालि हामीले PDDA को अन्डरमा गऱ्यौँ है। यो विभिन्न टुरिज्मको फेस्टिभलहरू भइराखेको नै थियो, तपाईँलाई याद छ, यो सालदेखि अगाडि तपाईँको कतिपल्ट यो पेलिङमा PDDA कै तत्वावधानमा धेरैवटा टुरिज्म फेस्टिभलहरू भयो है। र यसपालि चाहिँ हामीले एउटा सोचेर अर्कै तरिकाले एउटा एडभेन्चर टुरिज्मलाई क्लब गरेर यो नयाँ खालके एउटा टुरिज्मलाई कसरी प्रमोट गर्ने एडभेन्चरपट्टि, यो कुरालाई हेरेर हामीले विशेष कमिङ जेनेरेसन अथवा युवा साथीभाइहरूलाई जुन पढेको भाइ बहिनीहरू हुनुहुन्छ है, यो याङथाङ कन्स्टिट्युएन्सीको मात्र नभएर विभिन्न सिक्किमको जुन स्टेकहोल्डर्सहरू हुन्छ, टुरिज्मपट्टि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू भाइ बहिनीहरूको निम्ति उहाँहरूलाई मैले अस्ति पनि आह्वान गरेको थिएँ, जति पनि हाम्रो टुरिज्म, इको टुरिज्म, यो एडभेन्चर टुरिज्मपट्टि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ, तपाईँहरू आउनुहोस् सिक्किममा। पेलिङमा तपाईँ 25 तारिकदेखि लिएर 29 तारिकसम्म हामी यो एडभेन्चर टुरिज्मलाई प्रमोट गर्दैछौँ, एउटा टुरिज्म फेस्टिभल मनाउँदैछौँ। तपाईँहरूले पनि सिक्नुहोस्, कुछ लिनुहोस्, किनभने यो एउटा एवेरनेस प्रोग्राम हो। अहिले त हाम्रोमा विभिन्न जग्गाको प्याराग्लाइडर्सहरू पनि आउनु भएको छ है, जस्तै यो त नेसनल लेभल हुँदैछ। र हाम्रो यहाँ च्याम्चेका अघि पनि भन्नुभयो, उहाँको यो हाम्रो जुन रक क्लाइम्बिङमा च्याम्चेको आउनु भएको छ। तर म के चाहन्छु भन्दाखेरि हाम्रै यो आफ्नो आफ्नो क्षेत्रको सबैजनाले प्याराग्लाइडिङपट्टि को इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू आउनुहोस्, प्याराग्लाइडरसँग तपाईँहरू ट्रेन गर्नुहोस्, वेल ट्रेन हुनुहोस्, तपाईँहरूको पनि भविष्य त्योपट्टि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामी एकदमै, म मात्रै नभएर यो जुन आजको प्रोग्राम हुँदैछ, यो जुन 25देखि लिएर 29सम्म हाम्रो सम्माननीय मुख्यमन्त्रीले पनि स्वयं एकदम इन्ट्रेस्ट गरेर सपोर्ट गर्नुभएको छ है, उहाँलाई पनि एकदम धन्यवाद दिनु चाहन्छौँ। किनभने उहाँको यो इको टुरिज्म जुन यो हाम्रो एडभेन्चर टुरिज्म जुन हामीले उहाँकोमा प्रपोजल लगेर जाँदाखेरि उहाँ पनि एकदम खुसी हुनुभयो। यस्तो खालके हाम्रो भाइ बहिनीहरूले भविष्यमा सिकोस्, यो द्वाराबाट उहाँहरूको पनि गरिखाने भाँडा बनाओस् है। हाम्रो सिक्किमको जति पनि पढेको युवा भाइ बहिनीहरू छ, उहाँहरू पनि इन्ट्रेस्ट छ भने यस्तोहरूमा अलि एवेरनेस दिलाउनुहोस् भनेर उहाँले पनि सपोर्ट गर्नुभयो। त्यस कारणले म जति पनि कमिङ जेनेरेसन अथवा पढेको भाइ बहिनीहरू जति पनि सिक्किमभरिका हुनुहुन्छ, उहाँहरू पनि आउनुहोस्, तपाईँहरू पनि पार्टिसिपेट गर्नुहोस्, कुछ सिकेर जानुहोस्, भोलि तपाईँहरूलाई पनि काम लाग्छ। किनभने हाम्रो यो सधैँभर हामी बाहिरको मान्छे लिएर गराउनु सक्दैन, किनभने सिक्किममा आफै गरिखानुको निम्ति सिक्किमकै हाम्रो युवा भाइ बहिनीहरू अगाडि बढ्नुपर्छ है। त्यस कारणले सरकारबाट जुन जति पनि सहयोग हुनुसक्छ है, हाम्रो सम्माननीय मुख्यमन्त्री पनि पोजिटिभ हुनुहुन्छ। अहिलेको सरकारमा हेर्नुहोस्, 25 वर्षसम्म नभएको कुराहरू तपाईँहरूलाई एकदमै याद छ है, यो कुराहरू नयाँ नयाँ कुराहरूमा हामी फोकस गरिरहेको छौँ। त्यस कारणले सम्पूर्णलाई म एउटा यहाँबाट आह्वान गर्न चाहन्छु है, यो विभिन्न जुन इभेन्टहरू हुँदैछ, योबाट तपाईँहरूले पनि कुछ लिएर जानुहोस् भन्ने म आह्वान गर्न चाहन्छु।